म लाक्पा शेर्पा कक्षा 6 की छात्राको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म हजुरहरूको सामु एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ आमा बुबा। आमा बुबा हाम्रो पहिलो विद्यालय, आमा तपाईँको काख पहिलो पाठशाला, जहाँ माया, धैर्य र सहनशीलता पढ्यौ। बुबा तपाईँको सङ्घर्ष मौन शिक्षा बन्यो, जसले गर्दा हाम्रो सपना हाम्रो लक्ष्य बन्यो, जसले गर्दा हाम्रो सपना हाम्रो लक्ष्य बन्यो। हामी बोल्न नसक्दा तपाईँले बुझ्नुभयो, हामी बोल्न नसक्दा तपाईँले बुझ्नुभयो, हामी लड्दा ढल्दा उठ्न सिकाउनुभयो। भोक निन्द्रा चाहना र आफैलाई भुलेर हाम्रो सुन्दर भविष्य नै सधैँ रोज्नुभयो। भोक निन्द्रा चाहना र आफैलाई भुलेर हाम्रो सुन्दर भविष्य नै सधैँ रोज्नुभयो। गल्ती गर्दा गालीभित्र माया लुकाइदिनु भयो, गल्ती गर्दा गालीभित्र माया लुकाइदिनु भयो। असफलतामा पनि आशाको दीप जलाइदिनु भयो, असफलतामा पनि आशाको दीप जलाइदिनु भयो। हाम्रो सफलतामा तपाईँहरूको सपना बाँचिरहेको छ, हाम्रो मुस्कानमा तपाईँहरूको खुसी झल्किरहेको छ।
म 11 वर्षको थिएँ अनि मलाई मेरा तपाईँहरू जस्ता गुरुआमा गुरुहरूले सिकाएर आज कविता पढ्नुपर्छ भनेर कागजमा लेखेर मजाले तयार पारेर पठाउनु भयो। आज क्या मजाले कविता पढ्छु भनेर आएको तपाईँहरू जस्ता बाबुआमालाई देखेर डराएर आत्तिएर त्यो कागज गरे कच्चा कुचुक डल्लो पारेर मुखमा हालेर चपाएको याद छ मलाई। तर तपाईँहरूका साना साना नानीहरू कति ढुक्कसँग यहाँ प्रस्तुत भए, कति डराएनन्, कति आत्मविश्वास साथ अभिव्यक्ति दिए। यो स्कुलले सिकाएको चिज हो, यो स्कुलले दिएको आत्मविश्वास तपाईँका बच्चालाई, यो स्कुलले प्रस्तुत गरेको तपाईँको त्यो ज्ञान हो त्यो। त्यसो भएको हुनाले यो विद्यालय जसले तपाईँहरूका बालबच्चाहरूलाई त्यो राम्रोसँग सिकाइराखेको छ, धेरै राम्रो गरेको अनुभूति मैले गरेको छु। म विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु, विद्यार्थी भाइ बहिनीहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिमित्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। कलामा त्यो सामर्थ्य हुन्छ। आमालाई र बाबालाई जुन सम्मान प्रस्तुत गर्नुभयो नि, हामी तपाईँ बिना केही छैनौँ। आमा तपाईँ बिना मेरो अस्तित्व छैन, बुवा तपाईँ बिना मेरो अस्तित्व छैन भनेर जुन भावना तपाईँहरूप्रति ती नानीले प्रस्तुत गरिन्, मलाई साह्रै साह्रै मन पर्यो यो संस्कार। र अर्को कविता पढ्ने एउटा नानीले आएर यहाँ डोल्मा कि के नाम ती नानीले, त्यो कवितामा पनि उनले चाहिँ आमा बाबाप्रतिको प्रेम, त्यो श्रद्धा प्रस्तुत गरिन्। वास्तवमा आमा भनेको सानो कुरो होइन, आमा मातृत्व हो, आमा भनेको त्याग हो, आमा भनेको बलिदान हो, आमा भनेको समर्पण हो, आमा भनेको चाहिँ आँसु हो, दयाको, करुणाको। आमा जस्तो संसारमा केही हुँदैन। मलाई तपाईँलाई देखेर आमा हुनुहुन्न मेरी अहिले बित्नुभयो, सम्झना भयो। मेरी आमा केटाकेटी म छँदाखेरि चाहिँ जहिले पनि रोइराख्ने, गोठमा गयो आँसु झार्नुहुन्छ, बारीमा गयो प्लित्त आँसु झार्नुहुन्छ, पाहुना कसा आयो गफ गर्दा गर्दै प्लित्तै आँसु झार्नुहुन्छ साना सानामा। अनि मलाई के लाग्थ्यो केटाकेटी भन्दा के होला, बाबाको आँखाबाट आँसु आउँदैन, यो आमाको आँखाबाट आँसु झरिराखेको छ, यो आँखाको पछाडि पानीको घैँटो छ कि क्या आइरहेको छ। तर ठुलो हुँदै गएपछि कुरो बुझ्दै गएँ, ओहो त्यो आँसु दयाको आँसु थियो, त्यो प्रेमको आँसु थियो, त्यो करुणाको आँसु थियो, त्यो सङ्घर्षको आँसु थियो, त्यो सपनाको आँसु थियो, बालबच्चाप्रतिको ममताको आँसु थियो। बाफरे आमाहरू धेरै ठुला हुन्छन्, तपाईँ आज आउनु भएको छ, तपाईँप्रति मेरो नमन छ। संस्कृतमा एउटा श्लोक छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अवौषधम अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभ। एउटा पनि यस्तो अक्षर हुँदैन जसबाट मन्त्र नबनोस्, एउटा पनि यस्तो रुख पात पतिङ्गा जरा वनस्पति हुँदैन जसबाट औषधि नबनोस्, एउटा पनि यस्तो खालको बच्चा हुँदैन जसमा ट्यालेन्ट नहोस्, प्रतिभा नहोस्। तर योजक तत्र दुर्लभ, त्यो अक्षरबाट मन्त्र कसरी बनाउने भन्ने सिकाउने गुरु चाहिन्छ, त्यो वनस्पति पातहरूबाट औषधि कसरी निर्माण गर्ने वैद्य चाहिन्छ, त्यो बच्चामा के क्षमता छ नाच्ने, गाउने, बोल्ने, हिँड्ने, डाक्टर बन्ने हो कि वकिल बन्ने हो कि इन्जिनियर बन्ने हो कि समाजसेवी बन्ने हो कि नेता बन्ने हो कि के बन्ने हो भन्ने कुरो पत्ता लगाउन सक्ने खालका गुरुहरू चाहिन्छन्। र तपाईँहरू पनि गुरु हो, यहाँका पनि गुरु हुन्, सबै मिलेर बच्चाको क्षमतालाई हामीले प्रस्तुत गर्नुपर्ने भएको छ।
ऋषिमुनिहरू यही नेपालको भूमिमा तपस्या गरेको भूमि हो यो। धेरै विद्वानहरूले यही भूमिबाट धेरै ज्ञान प्राप्त गरेको भूमि हो। त्यसो हुँदाखेरि हामी पूर्वीय दर्शनमा विश्वास गर्ने प्रिय अभिभावकजीहरू, तपाईँहरूको साथ सहयोग भएको कारणले विद्यालय आज यहाँ छ। यो विद्यालयको इतिहास हेर्नुहुन्छ भने लगभग 32 सालमा स्थापना भएको विद्यालय हो, तर विभिन्न कालखण्डमा नाम परिवर्तन हुँदै के के गर्दै गर्दै 2056 सालबाट स्थापना यही नामले स्थापित छ। आज हामी 27औं वर्षमा हिँड्दैछौँ। 27औं वर्षमा हिँड्दै गर्दाखेरि 2064 सालबाट एसई प्रारम्भ गरेको यो विद्यालयका थुप्रै विद्यार्थीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिसक्नु भएको छ। हामीले हाम्रो प्रयत्न भनेको कुनै पनि बालकलाई एउटा सर्टिफिकेट दिएर पठाउने मात्रै होइन, जिपिए 4 अथवा राम्रो ग्रेड दिएर मात्रै पठाउने होइन, उसलाई समग्र विकास गर्ने हो। एउटा मानव, एउटा पूर्ण मानव बनाएर विद्यालयले पठाउने एउटा सानो बालबालिका जो काँचो माटो जस्तै हुन्छ, तपाईँले विद्यालयमा पठाइदिनुहुन्छ धेरै महत्त्वाकांक्षाका साथ, धेरै आकाङ्क्षाका साथ, किनभने तपाईँहरूको त्यहाँभित्र सपना छ, तपाईँहरूको त्यहाँभित्र भावना छ, त्यहाँभित्र तपाईँहरूको उद्देश्य छ। त्यो उद्देश्यलाई हामीले भित्रबाट बुझेर त्यसलाई कुल्ने काम गरेका छौँ, त्यसलाई राम्रो बनाउने प्रयत्न गरेका छौँ। संसारमा एउटा अध्ययनले देखाएको छ नेपालीहरू चाहिँ छैटौँ नम्बरमा छन् अरे नेगेटिभ सोच्नमा, नेगेटिभ कुरा गर्नमा, नेगेटिभ काम गर्नमा। त्यसो हुँदा हामी सकारात्मक भएनौँ। हाम्रो सकारात्मक, हामी जति राम्रा कुराहरू सोच्दै जान्छौँ त्यति हाम्रा बच्चाहरूले पनि राम्रा कुराहरू सोच्दै जान्छन्। पहिलो पाठशाला भनेको त घर हो। तपाईँहरूले घरमा कुनै जस्तो संस्कार दिनुहुन्छ त्यो संस्कार अनुसार बच्चाहरूको वृद्धि विकास भइरहन्छ। हामीले दिने शिक्षा हो, संस्कार र शिक्षा हामीले जोड्न सक्यौँ भने मात्रै हामीले खोजेका अब्बल नागरिक बनाउन सक्छौँ, हामीले सोचेका असल देशभक्त बनाउन सक्छौँ, हामीले यो समाजलाई चाहिने मानव निर्माण गर्न सक्छौँ। त्यसो हुँदाखेरि कतिपय अभिभावकहरूलाई के लाग्छ भने मेरो बच्चाले वर्षभरि पढ्यो, जिपिए कति थोरै ल्याएको भन्ने गुनासो पनि गर्नुहुन्छ। बच्चालाई तुलनामा जिपिएमा होइन, प्रतिस्पर्धा त हो, तर जिपिएमा तुलना गर्ने होइन। हामीले उसको खेलाइ कस्तो छ, उसको हिँडाइ कस्तो छ, उसको बोलाइ कस्तो छ, उसको गराइ कस्तो छ, उसको आचरण कस्तो छ, यी कुराहरूमा बिस्तारै परिवर्तन भएको छ कि छैन त्यो कुरा हामीले हेर्ने हो। र यहाँहरू महत्त्वपूर्ण खम्बा हो आफ्नो बालबालिकाको लागि। हरेक अभिभावकले धेरै दुःख गर्नुभएको छ, धेरै पसिना बगाउनु भएको छ, तर हामीले समय दिन सकिरहेका छैनौँ। हामी आफू पनि सामाजिक सञ्जालमा व्यस्त भइरहेका हुन्छौँ, हाम्रा नानीहरूलाई पनि चाहिँ त्यसमा अभ्यस्त गराइरहेका हुन्छौँ। हिजो समाज जातिका नाममा टुट्यो, हिजो समाज पार्टीका नाममा टुट्यो, आज समाज फेरि घरभित्र चाहिँ पुस्ताका नाममा विभाजन भइरहेको छ। हजुरबा पुस्ता, छोरा पुस्ता, नाति पुस्ताका नाममा विभाजन भइरहेको छ। त्यो विभाजनले हामीलाई कहाँ पुर्याउँछ? त्यसो हुँदा हामी विभाजित हुने भन्दाखेरि पनि एकै ठाउँमा हुने आफ्ना बालबालिकालाई कसरी सँगै राख्न सकिन्छ, के कारणले गर्दाखेरि उसका आन्तरिक कुराहरू बुझ्न सकिन्छ, उसको इच्छा के हो, त्यो अनुसार हामी अगाडि बढ्यौँ भने सफलता प्राप्त हुन सक्छ। र विद्यालयले स्वाभाविक रूपमा सकेसम्म इन्डिभिजुअल रूपमा उसको प्रतिभा के हो त्यसको पहिचान गरेर प्रस्फुटन गराउने काम छ। हरेक बच्चाको एकै खालको दिमाग हुँदैन, हरेक खालको बच्चाको एकै खालको रुचि पनि हुँदैन। कसैलाई गायनमा राम्रो गर्न मन लाग्छ, कसैलाई नृत्यमा राम्रो गर्न मन लाग्ला, कोही अघि कविता भन्दै थिए नानी, त्यसै कविता भन्न मन लाग्छ। त्यसै गर्दा इच्छा अनुसार गर्न दिउँ। हिजोको दुनियाँ र आजको दुनियाँ फरक छ। आज एउटा खेलाडीले पनि राम्रो पैसा कमाउन सक्छ, एउटा गायकले पनि राम्रो कमाउन सक्छ, राम्रो पैसा कमाउन सक्छ र समाजमा स्थापित हुन सक्छ। त्यसो हुँदा हामी यो कमाउने होडबाजी भन्दाखेरि पनि हाम्रो समाज कता गइरहेको छ त्यसलाई अलिकति ख्याल गरौँ र हाम्रा बालबालिकालाई यही भूमिमा केही गर्न सक्ने प्रेरित केही गर्नको लागि प्रेरित गरौँ। किनभने आज पहाडमा जानुहोस्, तराईमा जानुहोस्, उपत्यकामै हेर्नुहोस्, हरेक घर यता छन्, बुढाबुढी छन् अथवा चाहिँ छोराछोरी मात्रै छन्, नाति पुस्ताका मान्छेहरू छैनन्।
आज 27औं वसन्त पार गरेर 28औं वर्षमा लाग्दै यो यौवन अवस्थामा यसले शैक्षिक क्षेत्रमा होस्, समाजका विभिन्न क्षेत्रमा होस्, आफ्ना उत्पादनहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा अत्यन्त कुशल कर्मठ मेनपावरको रूपमा विकास गर्ने कुरामा होस्, यो संस्था सधैँ लागिरहेको कुरा सर्वविदितै छ। विगतका एससी वा एसएलसी रिजल्टहरूमा अत्यन्त लोभलाग्दो रिजल्ट दिएको यो विद्यालयले गत वर्ष जिपिए 4 पनि ल्याउन सफल भएको छ। यो अर्थमा हेर्दै गर्दा प्रोग्रेसिभ इङ्ग्लिस सेकेन्डरी स्कुलले दिन प्रतिदिन शैक्षिक गुणस्तरमा मुख्य ध्येय राखेर अगाडि बढेको हामीले पाएका छौँ। विशेषतः यो विद्यालयमा खट्ने दुईजना विष्णु सर र मिरा म्यामलाई मैले अत्यन्त नजिकबाट उहाँहरूको कार्य सम्पादनलाई निहालिरहन्छु। हामी दैनिक जस्तो भेट हुन्छौँ र म्यामको त्यो खटाई, डेडिकेसन, संस्थाप्रतिको लगाव, अभिभावकप्रतिको उत्तरदायित्व, विद्यार्थी भाइ बहिनीहरूको साना साना कुराहरूमा चाहिँ केयर गर्ने त्यो बानी, यो सबै कुराले आज यो विद्यालय यो ठाउँमा छ।
हामीले यहाँ स्कुलमा सिक्ने भनेको म्याथको फर्मुला, साइन्सको थ्योरीहरू मात्रै होइन। समय परिवर्तन भइसकेको छ। मलाई अझै पनि याद छ, मेघ सर हुनुहुन्छ पछाडि। मेघ सरले 10 क्लासमा हामीलाई आएर फेडरलिजम भने के हो भनेर प्रश्न गर्नुभएको थियो। त्यहाँबाट मेरो सुरु भयो यात्रा। त्योभन्दा अगाडि मलाई एक्टिङमा इन्ट्रेस्ट थियो। जब फेडरलिजमको कुराहरू आयो, संविधानको कुराहरू आयो, संविधान बाहेक प्रदेशका कुराहरू आयो, पुनर्संरचनाको कुराहरू आयो, त्यसपछि राजनीतिको कुरा आयो, त्यसपछि व्यवस्थाको कुरा आयो, त्यही एनर्जी सँगसँगै खुसी छु म आज यो अन्तरिम सरकार निर्माण गर्न। जङ्गी अड्डामा म पनि छिरेको थिएँ। म एक्लै छिरेको थिइनँ जङ्गी अड्डामा, म आफैले मात्रै प्रधानमन्त्री सुशीला कार्कीलाई बनाएको थिइनँ, विष्णु सर र मिरा म्यामको एनर्जीले पनि बनाएको थियो। त्यो हिम्मत, त्यो साहस, त्यो जोस आज विष्णु सर नभइदिएको भए मेरो नेपाली ह्यान्डराइटिङ पनि राम्रो हुँदैन थियो।
गुणस्तरीय शिक्षा पाए कि पाएनन् कि, अब हामी सबैलाई त्यो धेरै चासोको कुरा हुनसक्छ। म पनि एउटा अभिभावक भएको हुनाले म कतिको सन्तुष्ट छु। मेरै पनि सानो बच्चा अहिले नर्सरीमा पढिरहेछ। म एकदमै खुसी छु यो स्कुलमा भर्ना गराउन पाएकोमा। र महत्त्वपूर्ण कुरा त के छ भने तपाईँले शीर्षकै देख्नुभएको होला, प्रोग्रेसिभ एजुकेसन। यो प्रोग्रेसिभ एजुकेसन कसले सुरुवात गर्यो, कहाँबाट सुरु भयो, यो प्रोग्रेसिभ एजुकेसनको फिलोसोफी के हो, त्यो प्रोग्रेसिभ एजुकेसनको फिलोसोफीबाट यो स्कुल खोलिएको छ र यसले धेरै पुस्तालाई शिक्षा दिन सकेको छ, जसलाई हामीले जोन डिवे भन्छौँ। अमेरिकन फिलोसोफर जोन डिवेबाट सुरु भएको यो प्रगतिशील प्रोग्रेसिभ एजुकेसन भनेर, र त्यसको साथसाथै उहाँलाई साथ दिने मेरिया मोन्टेसरी, त्यसपछि पेस्टालोजी लगायत धेरै दार्शनिकहरू हुनुहुन्थ्यो। र उहाँहरूले के भन्नुभएको छ भने शिक्षामा डेमोक्रेसी चाहिन्छ, बच्चालाई फ्रिडम दिनुपर्छ, चाइल्ड सेन्टर एजुकेसन हुनुपर्छ, बाल केन्द्रित शिक्षा हुनुपर्छ, लर्निङ बाई डुइङ हुनुपर्छ। बच्चाले सिक्ने भनेको भाषण गरेर होइन, लेक्चर दिएर होइन, बच्चाले जब आफै धेरै गर्दै जान्छ, सिक्दै जान्छ भन्नुभएको थियो। सायद उहाँहरू दार्शनिकहरूको शब्दहरूलाई प्रयोग गरेर यो स्कुलको स्थापना गरिएको रहेछ। यसले मलाई अत्यन्तै खुसी बनाएको छ।